Please subscribe this channel and click on bell icon.
नमस्कार सबैमा। आज Diploma in Agriculture Animal Science तर्फको फोर्थ सेमेस्टरको एनिमल हेल्थ म्यानेजमेन्ट 2 को चाहिँ युनिट 1 को केही रोगहरूको बारेमा डिस्कस गर्न गइरहेका छौँ। युनिट 1 मा चाहिँ ब्याक्टेरियल डिजिज अफ लाइभस्टक, पशुपालन क्षेत्रमा चाहिँ ब्याक्टेरियाबाट लाग्ने रोगहरूको बारेमा हामी पढ्छौँ। Common bacterial disease of livestock, यिनीहरूको introduction, causative agent, clinical sign, diagnosis, treatment, control and prevention पढ्नु पर्यो। हेमोरेजिक सेप्टिसिमियाको बारेमा, anthrax, black quarter, mastitis, tetanus, brucellosis, foot rot, enterotoxemia, strangles and glanders, CCPP, सिबिपिपीको बारेमा हामीले 10-12वटा रोगहरूको बारेमा हामीले यो च्याप्टरमा युनिट 1 मा पढ्नुपर्छ। अब पहिलो रोग चाहिँ हेमोरेजिक सेप्टिसिमिया छ, एचएस भन्छन् यसलाई सर्ट फर्ममा। यसको सिनोनिम चाहिँ पास्चुरेलोसिस, सिपिङ फिभर। यसलाई सिपिङ फिभर किन भनिएको भने ट्रान्सपोर्टेसनको बेलामा चाहिँ पशु चाहिँ कुनै यहाँबाट टाढा टाढा क्षेत्रमा यातायात गर्दाखेरि लाग्ने हुनाले यसलाई के भन्छन्? Shipping fever. अब यसको introduction. Introduction: it is an acquired septicemic disease occurring most often cattle, buffalo, camel, sheep, goat and pig, usually following some from stress such as transportation, etc. यो चाहिँ एउटा तीक्ष्ण प्रकारको सेप्टिसेमिक डिजिज हो भनेको चाहिँ, सेप्टिसेमिक भनेको चाहिँ ब्याक्टेरिया ब्लडमा पस्दाखेरि हुन्छ भने त्यसलाई के भन्छन्? सेप्टिसेमिक भन्छन्। यो चाहिँ विशेष गरी cattle, buffalo, camel, sheep, goat, पिगमा देखिन्छ। यो चाहिँ ट्रान्सपोर्टेसनको बेला देखिन्छ। अब हामीले इटियोलोजी पढ्नु पर्यो। यो चाहिँ एचएस चाहिँ Pasteurella multocida type 1 gram नेगेटिभको कारणले लाग्छ। यो चाहिँ हामीले इटियोलोजीहरू चाहिँ जस्ताको त्यस्तै पढ्नुपर्छ। पास्चुरेला मुल्टोसिडा टाइप 1 ग्राम नेगेटिभको कारणले लाग्छ। अब क्लिनिकल फाइन्डिङहरू, यसको सिम्टम्सहरू, यो रोग लागिसकेपछि के देखिन्छ त? The incubation period is 2 to 5 days. Incubation period भनेको चाहिँ कुनै पनि रोग पशुवस्तुको शरीरमा पसेपछि लक्षण देखाउने समय अवधिलाई के भन्छन्? Incubation period. त्यो चाहिँ कति छ? 2देखि 5 दिन छ भनेको चाहिँ इन्क्युबेसन पिरियड चाहिँ 2 to 5 days. There is high rise of temperature 104 to 107 degree Fahrenheit, concurrent shivering भनेको चाहिँ यो चाहिँ 104देखि 107 डिग्री फरेनहाइट ज्वरो आउँछ। सिभरिङ भनेको चाहिँ काम्छ भन्न खोजेको है। Profuse salivation, lacrimation and nasal discharge, निल्न सक्दैन, आँखाबाट आँसु बगाइरहेको हुन्छ, नाकबाट पनि नजल डिस्चार्जहरू आएको हुन्छ। अब डिफिकल्ट रिस्पाइरेसन, श्वास प्रश्वासमा उसलाई के हुन्छ? अप्ठ्यारो हुन्छ। स्वेलिङ अफ थ्रोट रिजन, अगाडिको भागहरू चाहिँ के हुन्छ? स्वेलिङ भएको हुन्छ। डेथ विथिन 10देखि 12 घन्टा। यसले उपचार पाएन भने चाहिँ 10देखि 12 होइन, 10देखि 72 घन्टाभित्र चाहिँ मर्छ। ट्रान्समिसन, यो चाहिँ यो रोग हेमोरेजिक सेप्टिसिमिया चाहिँ सर्ने भनेको चाहिँ ingested of feed, contaminant feed and water inhalation. Ingested त्यो कन्टामिनेन्ट फिडहरू त्यो इन्जेस्ट गर्यो भने चाहिँ पशुले यो रोग सर्ने सम्भावना हुन्छ। अब डायग्नोसिस, हामीले यो रोगको चाहिँ रोग निदान गर्नु पर्यो। यो हो भनेर ठ्याक्कै थाहा पाउनको लागि हामीले डायग्नोसिस गर्छौँ। डायग्नोसिस चाहिँ history of season, climate, stress factor, कुन सिजनमा यो रोग बढी देखिन्छ यसमा चाहिँ हिस्टोरीहरू लिन सक्छौँ। क्लाइमेट चेन्ज भएको छ कि नै, स्ट्रेस फ्याक्टर तनावहरू कतिको छ भनेर हामीले चाहिँ यसमा हिस्टोरीहरू हेर्न सक्छौँ। सिम्टम्स यसमा चाहिँ high fever, swelling of throat region, यो चाहिँ हाई फिभर हुन्छ र स्वेलिङ अफ थ्रोट रिजन भनेको चाहिँ अगाडिको भाग चाहिँ के हुन्छ, स्वेलिङ भएको हुन्छ। Postmortem finding hemorrhages throat body submandibular edema भनेको चाहिँ हेमोरेजहरू हुन्छ बडीमा, सबमन्डिबुलर इडेमा भनेको अगाडिको भाग चाहिँ यसमा चाहिँ इडेमा पानी भरिएको चाहिँ हामीले देख्न सक्छौँ। Smear from heart, blood, liver, lungs, spleen and intestinal content from dead animal should be stained with Leishman stain, bipolar short ovoid rod may located भनेको चाहिँ यो चाहिँ ल्याबमा चाहिँ ब्लड स्मेयर चाहिँ त्यो हर्टबाट ब्लड लिएर लिसमेन स्टेन गर्यो भने चाहिँ हामीले बायोपोलार सर्ट एभोइड रड आकारको चाहिँ हामीले ब्याक्टेरियाहरू देख्न सक्छौँ। अब हामीले ट्रिटमेन्टहरू गर्नु पर्यो। हेमोरेजिक सेप्टिसिमिया रोग लागेको छ भने हामीले उपचार गर्नको लागि चाहिँ in the initially phase of the disease intravenous administration of sulfonamides, that is sulfamethazine, at the rate 150 mg per kg body weight for 3 days भनेको छ। हामीले के गर्नु पर्यो, सुरुको अवस्थामा चाहिँ हामीले इन्जेक्सन नसाबाट, इन्ट्राभेनस भनेको चाहिँ नसाबाट चाहिँ सल्फानोमाइड्स 150 mg per kg body weight for 3 दिनसम्म दिनु पर्यो सुरुको अवस्थामा नसाबाट। यो चाहिँ सल्फोनामाइड्स भनेको चाहिँ यसको लागि ड्रग अफ चोइस भने चाहिँ यो चाहिँ सबैभन्दा बेस्ट प्रभावकारी मेडिसिन हो। अब अक्सिटेट्रासाइक्लिन, यो सल्फानोमाइड्सहरू नभएको अवस्थामा हामीले अक्सिटेट्रासाइक्लिनहरू एन्टिबायोटिकहरूलाई ओटिसीलाई 5 देखि 10 mg per kg body weight for 3 देखि 5 दिन दिन सक्छौँ। 5 देखि 10 mg दिनुपर्छ ओटिसी चाहिँ। अब हामीले सिम्टम्स अनुसार के गर्नु पर्यो, हामीले ट्रिटमेन्टहरू anti inflammatory drugs dexamethasone at the rate 1 mg per 5 kg body weight may be required। यसमा चाहिँ कस्तो सिम्टम देखाइरहेछ हामीले त्यस्तै प्रकारकोहरू ज्वरो आएको छ भने मेलोक्सिक्याम, प्यारासिटामलहरू, डेक्सामेथासोनहरू हामीले त्यसको बडी वेट अनुसार हामीले दिन सकिन्छ। अब एचएस त लाग्यो, हामीले कन्ट्रोलहरू गर्नु पर्यो भने चाहिँ isolation and treatment of the affected animal। Affected एनिमललाई isolation बनाएर हामीले त्यसको चाहिँ ट्रिटमेन्ट गर्नु पर्यो। Close animal market, cattle shows etc नै चाहिँ मार्केटका एनिमलहरूसँग हामीले मिसाउनु परेन, त्यो बन्द गर्नु पर्यो। Burning or burial of dead animals भने चाहिँ हामीले त्यस्ता मरेका पशुहरूलाई के गर्नु पर्यो, बर्निङ भनेको चाहिँ जलाइदिनु पर्यो, अनि खाल्डो खनेर त्यसलाई गाड्नु पर्यो। Proper disposal of contaminant feed and water, त्यो कन्टामिनेन्ट त्यो सङ्क्रमित चाहिँ फिडहरू खानाहरू चाहिँ वाटरहरू चाहिँ छ भने चाहिँ हामीले के गर्नु पर्यो, त्यसको प्रोपर डिस्पोजल हटाउनु पर्यो। Disinfection of the cattle shed, क्याटलको गोठहरूलाई हामीले के गर्नु पर्यो, डिसइन्फेक्सनले सफा गर्नु पर्यो, क्लिननेस गर्नु पर्यो। Vaccination should be use to during every year before monsoon। हामीले चाहिँ भ्याक्सिन चाहिँ कहिले गर्नु पर्यो, इभ्री मनसुन आउनुभन्दा अगाडि चाहिँ हामीले भ्याक्सिन लगाउँछौँ। कुन महिना लगाउँछौँ भने मनसुन आउनुभन्दा अगाडि, जस्तै चैतमा लगाउँछन् यो भ्याक्सिन चाहिँ।
यो चाहिँ वर्षको चाहिँ दुईचोटि लगाउँछन्। यति गर्न सक्यो भने हामीले हेमोरेजिक सेप्टिसेमियाबाट, त्यो रोगबाट पशुहरूलाई बचाउन सकिन्छ। अब अर्को रोग छ एन्थ्रेक्स। यसको सिनोनिमहरू चाहिँ, यसको अर्को नाम भनेको चाहिँ स्प्लिनिक फिभर, वुलसटर डिजिज, पट्के, नेपालीमा चाहिँ पट्के भन्छन्। वुलसटर डिजिज भनेको चाहिँ त्यो भेडाहरूको उलमा बसेर चाहिँ सङ्क्रमण गर्छ। अब introduction. It is an acute widespread infectious disease of all warm blooded animal, specially cattle, buffalo, sheep and goat. It is communicable to man, that is zoonotic disease, except Algerian sheep. यो चाहिँ वाइड स्प्रेड भने चाहिँ पुरा फैलिने प्रकारको, एक्युट प्रकारको, तीक्ष्ण प्रकारको, वार्म ब्लडेड भनेको चाहिँ न्यानो ब्लड रगत भएको पशुहरू जस्तै क्याटल, बफेलो, सिप, गोटहरूमा लाग्ने चाहिँ एउटा, मानिसमा पनि लाग्न सक्छ यो रोग। यो चाहिँ जुनोटिक प्रकारको रोग हो, तर अल्जेरियन सिपमा चाहिँ यो चाहिँ एन्थ्रेक्स चाहिँ लाग्दैन। अब इटियोलोजी भनेको चाहिँ कारक तत्त्व, कारण चाहिँ के हो त यसको भन्दाखेरि, this disease is caused by the bacteria called Bacillus anthrax. यो चाहिँ बेसिलस एन्थ्रेक्सको कारणले gram positive endospore forming rod shape the ब्याक्टेरियाको कारणले गर्दा यो पट्के चाहिँ लाग्छ। अब यो चाहिँ पट्के चाहिँ कसरी सर्छ त? ट्रान्समिसन भनेको चाहिँ it is usually spread through the ingested of the contaminant feed and water. जो कन्टामिनेन्ट भनेको चाहिँ सङ्क्रमित फिड वाटरहरूबाट त्यो चाहिँ इन्जेस्टेड गर्यो भने चाहिँ त्यो एनिमलमा सर्छ। Sometime it is also inhalation and biting. त्यो झिङ्गाहरू चाहिँ यताउता भयो भने पनि के हुन्छ, यो एन्थ्रेक्स सर्छ। Through the cut of the skin expose to the bacterium cutaneous भनेको कुनै पनि घाउहरू छ भने, त्यस्तो छ भने चाहिँ अर्को सङ्क्रमित पशुहरूको नजिक पर्यो भने चाहिँ यो हावामा सर्ने हुनाले त्यहाँबाट पनि सर्न सक्छ। पर एक्युट क्लिनिकल फाइन्डिङ भनेको चाहिँ यसमा सिम्टम्सहरू, यो रोग लागिसकेपछि के के देखिन्छ भन्दाखेरि animal may be found dead without any premonitory साइनहरू। एनिमलहरू के हुन्छ, पर एक्युटमा चाहिँ हामीले मरेको देख्न सक्छौँ भनेको छ पर एक्युटमा। एक्युट फर्म, तीक्ष्ण प्रकारको। Elevation of the body temperature, धेरै बढेको हुन्छ टेम्परेचर चाहिँ 104देखि 108 degree Fahrenheit. Animal refuse to eat and there is development of bloat. यसमा चाहिँ के हुन्छ, ब्लोटहरू, पेट फुल्छ। Ruminal stasis is evident. रुमेनको गतिहरू चाहिँ स्टप हुन्छ, रोकिन्छ। Animal is extremely depressed, डिप्रेसनमा एनिमलहरू जान्छ। Increase the pulse and respiration rate, श्वास प्रश्वास दरहरू, पल्स रेटहरू चाहिँ के गर्छ, बढ्छ। Death usually takes place within 48 hours. यो चाहिँ मर्ने चाहिँ 48 आवर्स पछि चाहिँ यो मर्छ। Following death, thorough oozing of blood from all the natural orifice भनेको चाहिँ, नेचुरल ओरिफिस भनेको चाहिँ हाम्रो ओपनिङ स्ट्रक्चरहरू, मुख, कान, नाक, आँखाबाट चाहिँ यो रोग लाग्यो भने चाहिँ एनिमलको के हुन्छ, रगत बग्छ डेथ भइसकेपछि। अब sub acute, it is characterized by oedema. यो चाहिँ पानी जम्मा हुन्छ भनेको छ यसमा पनि। Oedema is predominantly noticed under the neck, breast region, thorax, abdomen and flank. Pregnant, यो चाहिँ के हुन्छ, अगाडि चाहिँ फ्ल्याङ्क, ब्रेस्ट त्यस्तो पेटहरूमा चाहिँ के हुन्छ, यसमा चाहिँ ओडेमा पानीहरू जम्मा भएको देखिन्छ।
Pregnant cattle may be abort. त्यो प्रेग्नेन्ट एनिमलहरू चाहिँ के हुन्छ, एबोर्ट भनेको चाहिँ तुहिन्छ भन्न खोजेको है। अब हामीले डायग्नोसिस यसको चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि diagnosis is based on clinical history of abrasion of skin, history of occurrence near about area भनेको छ। त्यहाँको नजिकको ठाउँहरू कति फैलिएको छ भनेर के गर्नु पर्यो, हिस्ट्रीहरू हेर्नु पर्यो। स्किनहरू च्यातिएको छ कि छैन भनेर चाहिँ हामीले यसमा चाहिँ डायग्नोसिसहरू, रोग निदानहरूको चाहिँ हामीले यो रोग हो कि ठ्याक्कै भनेर चाहिँ हामीले डायग्नोसिस गर्छौँ। पोस्टमार्टम इक्जामिनेसन भनेको चाहिँ exudation to try blood from body orifice भनेको छ। ब्लडहरू अफ्रिज ओपनिङ स्ट्रक्चरहरूबाट ब्लडहरू आउँछ। Failure of the blood to clot भनेको चाहिँ ब्लड जम्दैन। यो एन्थ्रेक्स लागिसकेपछि रगतहरू चाहिँ के हुन्छ, जम्दैन। एब्सेन्स अफ रिगर मोर्टिस, रिगर मोर्टिस भने चाहिँ मरेको 1-2 घन्टा पछिबाट सुरु हुन्छ। यो चाहिँ के हुन्छ, हुँदैन भनेको छ। स्प्लेनोमेगाली भनेको चाहिँ स्प्लिनको साइजहरू चाहिँ बढ्छ। पोस्टमार्टम इक्जामिनेसनमा चाहिँ हामीले ओपनिङ स्ट्रक्चरबाट यो नाक, मुख, कानहरूबाट पशुहरूको के देख्न सक्छौँ, ब्लडहरू नजम्ने ब्लडहरू चाहिँ मेन यसमा यही यो चाहिँ लक्षण पनि क्लिनिकल फाइन्डिङमा पनि यो देख्न सकिन्छ। हामीले अब कन्फर्मेसन गर्नको लागि चाहिँ to confirm the diagnosis blood from ear, vein and local edema fluid should be collected and stained with 1% polychrome methylene blue MC Feden रियाक्सनबाट अस्कोलिक PPT टेस्टबाट हामीले चाहिँ के गर्न सक्छौँ, यसको चाहिँ ब्लडहरू लगेर हामीले त्यो टेस्टबाट चाहिँ हामीले ल्याबमा चाहिँ हेरेर चाहिँ यसको कन्फर्मेसन गर्न सक्छौँ। अब हामीले ट्रिटमेन्ट भनेको चाहिँ उपचार, हामीले यो रोगको उपचार गर्दाखेरि penicillin at the rate 1000 unit per kg body weight IM लगाउँछौँ। पेनिसिलिन सुरुको स्टेजमा छ भने चाहिँ हामीले यसमा केही त्यति खासै उपचार त हुँदैन हैन। सुरुको स्टेजमा चाहिँ हामीले 1000 unit per kg body weight IM लगाउँछौँ। ओटिसी 5 देखि 10 mg per kg body weight IM IV लगाउँछौँ। Anti anthrax serum at the rate 100 देखि 200 ml IV may be given if available. Available छ भने हामीले के गर्नु पर्यो, आइभी चाहिँ हामीले एन्टी एन्थ्रेक्स सेरमहरू दिनु पर्यो। Supportive treatment with antipyretic, antihistaminic and fluid थेरापीहरू चाहिँ यसमा चाहिँ गर्नु पर्यो। ट्रिटमेन्टहरू यसरी गर्न सकिन्छ। अब कन्ट्रोल चाहिँ movement of animal from infected area to clean area should be stop भनेको छ। यो चाहिँ पशु यताउता इन्फेक्टेड पशुहरूलाई यताउता जान दिनु पर्दैन भनेको छ। Deep burial of dead animal, गहिरो गाड्नुपर्छ मरेको पशुहरूलाई, कि त जलाउनुपर्छ, यसलाई बर्निङहरू गर्नुपर्छ। Destroy contaminant fodder by burning, त्यो कन्टामिनेन्ट फुडरहरूलाई चाहिँ के गर्नु पर्यो, जलाइदिनु पर्यो। Never conduct postmortem of the animal die of anthrax. हामीले चाहिँ यो एन्थ्रेक्स मरेको पशु एन्थ्रेक्स छ नि, एन्थ्रेक्स रोगको चाहिँ हामीले पोस्टमार्टम चाहिँ गर्नु हुँदैन। यो चाहिँ ह्युमनमा पनि सर्ने हुनाले यसलाई पोस्टमार्टम चाहिँ गरिँदैन। आज दुई डिजिजको एचएस र हेमोरेजिक सेप्टिसेमिया एन्ड एन्थ्रेक्सको बारेमा केही डिस्कस गऱ्यौँ। अब हामीले अर्को भिडियोमा दुई दुई डिजिज गरेर हामीले डिस्कस गर्दै जानेछौँ।
साथीहरूमा सेयर गर्नुहोला। हजुरले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। धन्यवाद। अर्को भिडियो पनि हेर्दै गर्नुहोला।